साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल चैतको 11 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। गोरखापत्रको अघिल्लो हप्ताहरूको भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आउनुस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। जुन इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले चाहिँ सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा चाहिँ कतिौं स्थानमा रहेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 89औं स्थानमा है। नेपाल चाहिँ 89औं स्थानमा रहेको छ। सन् 2025 को प्रतिवेदनमा चाहिँ नेपाल 68औं स्थानमा रहेको थियो। यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतंकवादी गतिविधिमा कमी आएको संकेत गर्छ। नेपाल चाहिँ 2025 मा चाहिँ 68औं स्थानमा थियो भने अहिले चाहिँ 89औं स्थानमा आएको छ। यो सँगै आतंकवादी गतिविधिहरू चाहिँ नेपालमा घटेको जनाउँछ। 163 देश समेटिएको यस सूचीमा आतंकवादबाट सबैभन्दा बढी प्रभावित हुने देशको रूपमा चाहिँ पाकिस्तान रहन पुगेको छ है। आतंकवाद सूचीको चाहिँ पहिलो नम्बरमा अथवा सबैभन्दा बढी प्रभावित देशको रूपमा चाहिँ पाकिस्तान रहेको छ। त्यसैगरी सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतंकवादी गतिविधि शून्य रहेको देशको सूचीमा परेका छन् भनेर भनेको छ। अब सार्क राष्ट्रहरूमध्ये चाहिँ भुटान र श्रीलङ्का चाहिँ आतंकवादी गतिविधि चाहिँ शून्य रहेको देशमा परेको छ, आतंकवादी गतिविधि चाहिँ हुँदैन भनेर यहाँ भनेको छ भुटान र श्रीलङ्कामा। अब यहाँ चाहिँ आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू भनेर विभिन्न मुलुकहरूको नाम दिएको छ। यो चाहिँ मैले तपाईहरुलाई PDF comment सेक्सनमा प्रोभाइड गरिदिनेछु, यसलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ, विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भनेर सोधेको छ। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ रु 28 खर्ब 78 अर्ब 29 करोड है। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म चाहिँ नेपालको कुल सार्वजनिक ऋण चाहिँ रु 28 खर्ब 78 अर्ब 29 करोड रहेको छ, जसमा आन्तरिक ऋणको हिस्सा चाहिँ 46.84% रहेको छ। त्यसैगरी बाह्य ऋणको हिस्सा चाहिँ 53.16% रहेको छ भने कुल सार्वजनिक ऋण चाहिँ कुल ग्राहस्थ उत्पादनको 47.13% रहेको छ। यी जानकारीहरू चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, अर्जेन्टिना विश्व स्वास्थ्य संगठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो भनेर सोधेको छ। अर्जेन्टिना चाहिँ विश्व स्वास्थ्य संगठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्च 17 है। सन् 2026 मार्च 17 मा चाहिँ संयुक्त राज्य अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले विश्व स्वास्थ्य संगठनबाट बाहिरिने निर्णयलाई अन्तिम रूप दिएको छ भनेर यहाँ भनेको छ। अब चाहिँ अर्जेन्टिना बाहिरिएसँगै WHO मा 193 सदस्य राष्ट्र रहेका छन् भनेर भनेको छ। अब चाहिँ अर्जेन्टिना बाहिरिएसँगै WHO मा सदस्य हुने राष्ट्रहरू कति रहेका छन् भन्दा 193 वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वान ब्याटल आफ्टर अनदर है। यो चाहिँ चलचित्र क्षेत्रकै विश्वकै प्रतिष्ठित ओस्कर अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र चाहिँ वान ब्याटल आफ्टर एनदर हो। यसले चाहिँ सबैभन्दा धेरै 6वटा विधामा चाहिँ अवार्ड जित्न सफल भएको छ। कतिवटा विधामा भनेर पनि सोध्न सक्छ, 6वटा विधामा चाहिँ यसले अवार्ड जित्न सफल भएको हो।
अब तपाईहरुलाई चाहिँ यहाँ विभिन्न अवार्ड विजेता विधा कुन कुन हुन् र कुन कुन कलाकारहरूले चाहिँ जिते भनेर यहाँ दिएको छ। यो लिस्ट चाहिँ एकदमै लामो छ, म तपाईहरुलाई PDF provide गरिदिनेछु, त्यसबाट चाहिँ तपाईहरुले सर हेर्न सक्नुहुन्छ। जस्तै उत्कृष्ट चलचित्र चाहिँ वान ब्याटल आफ्टर एनदरले जितेको छ भने उत्कृष्ट अभिनेता चाहिँ माइकल बी जोर्डन सिनर्स भनेको छ, यो चाहिँ चलचित्रको नाम हो। उत्कृष्ट अभिनेत्री चाहिँ जेसी बकली, उनले चाहिँ ह्यामनेट चलचित्रबाट। यस्तै विभिन्न दिएको छ, तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर सोधेको छ। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय चाहिँ कहिले भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 12 गते। सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 12 गते। संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीको नेतृत्वमा चाहिँ एकेडेमीको स्थापना भएको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर सोधेको छ। Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। र उहाँले चाहिँ पुरस्कार कति पाउनु भएको छ भन्दा रु 1 लाख नगद र सम्मानपत्र पाउनु भएको छ। त्यस्तै गरी बिन्दवासिनी सङ्गीत साधना सम्मान पुरस्कार चाहिँ गीतकार विजय शिवाकोटीले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि रहेको छ रु 50,000 र नगद र सम्मानपत्र। त्यसैगरी बिन्दवासिनी कला पत्रकारिता सम्मान चाहिँ पत्रकार पवन आचार्यले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि रहेको छ रु 25,000 नगद र सम्मानपत्र। त्यसैगरी प्रेमध्वज सङ्गीत रत्न सम्मान चाहिँ गायिका रचना रिमालले प्राप्त गर्नुभएको छ। त्यसैगरी पुरस्कार राशि चाहिँ रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मान चाहिँ लोक दोहोरी गायक पशुपति शर्माले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि चाहिँ रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मार्च 23 मा है। मार्च 23 मा चाहिँ विश्व जल तथा मौसम दिवस मनाउने गरिन्छ। सन् 2026 को नारा के रहेको छ भन्दा आजको अवलोकन भोलिको सुरक्षा भन्ने रहेको छ। आजको अवलोकन भोलिको सुरक्षा भन्ने रहेको छ। सन् 1950 मा विश्व मौसम विज्ञान संगठनले स्थापना भएको दिनको सम्झनामा सन् 1961 देखि चाहिँ यो दिवस मनाउन थालिएको हो। भनेपछि विश्व जल तथा मौसम दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको भन्दा सन् 1961 देखि चाहिँ मनाउन थालिएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ मार्च 22 है। मार्च 22 मा चाहिँ विश्व पानी दिवस मनाउने गरिन्छ। सन् 2026 को नारा चाहिँ के रहेको छ भन्दा हिमनदी संरक्षण भन्ने चाहिँ 2026 को नारा रहेको छ। के रहेको छ नारा भन्दा हिमनदी संरक्षण चाहिँ अहिले 2026 को विश्व पानी दिवसको नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन् भनेर सोधेको छ। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अक्षय कुमार है। उहाँ चाहिँ भारतका रहेका छन्। अक्षय कुमार चाहिँ प्रथम हुन सफल पाइलट भएका छन्। अब एक्युरेसी महिला चाहिँ को भएका छन् भन्दा कोङ झ्याङ यान है चीनको, र द्वितीय चाहिँ दुर्गामाया गुरुङ नेपालको। टिम चाहिँ फ्लाई भारकला भारतको रहेको छ। खेल आयोजना चाहिँ सन् 2026 मार्चमा भएको थियो। च्याम्पियनसिपमा नेपाल सहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना पाइलटले चाहिँ प्रतिस्पर्धा गरेका थिए भनेर यहाँ भनेको छ।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ। विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 79औं स्थान है। 9 र 9 79औं स्थानमा चाहिँ नेपाल चाहिँ रहेको छ विश्व खुसी सूचकाङ्क 2026 मा। र स्कोर कति गरेको छ भन्दा 5.147 स्कोर चाहिँ गरेको छ। सार्क राष्ट्रमा नेपाल अग्र स्थानमा रहेको छ। अब सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खुसी मुलुक कुन हो भन्यो भने नेपाल। नेपाल चाहिँ अग्र स्थानमा रहेको छ। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा फिनल्यान्ड पर्न सफल भएको छ। सबैभन्दा खुसी राष्ट्रमा चाहिँ फिनल्यान्ड पर्न चाहिँ सफल भएको छ। अब यस सूचीको अन्तिममा अफगानिस्तान रहेको छ भनेर यहाँ भनेको छ। पहिलो नम्बरमा चाहिँ रहेको छ फिनल्यान्ड र अन्तिम स्थानमा चाहिँ रहेको छ अफगानिस्तान। अब सार्क राष्ट्रको अवस्था भनेर यहाँ दिएको छ। सार्क राष्ट्रहरूमध्ये चाहिँ नेपाल पहिलो स्थानमा रहेको छ भने अफगानिस्तान चाहिँ अन्तिम स्थानमा रहेको छ। अफगानिस्तान चाहिँ यो पुरै यो प्रतिवेदनकै अन्तिममा रहेको छ र सार्क राष्ट्रको पनि अन्तिममा रहेको छ। नेपालको स्थान चाहिँ 79 स्थान रहेको छ र स्कोर चाहिँ 5.147 स्कोर चाहिँ नेपालले गरेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नै कपिल प्रज्ञा पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर भनेको छ। नै कपिल प्रज्ञा पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अम्बिका अर्याल र त्रिभुवन बरै है। अम्बिका अर्याल र त्रिभुवन बरैले चाहिँ नै कपिल प्रज्ञा पुरस्कार 2082 बाट चाहिँ सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो भनेर सोधेको छ। Dealer of the Year South Asia Region 2026 अवार्डबाट चाहिँ सम्मानित हुने कम्पनी कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ MAW अर्थ मुभर्स प्राली भन्ने चाहिँ कम्पनीको नाम रहेको छ। कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गर्न सफल भएको हो भनेर भनेको छ। सो अवार्ड फेब्रुअरी 18 मा श्रीलङ्कामा आयोजित वार्षिक जीसीबी डिलर सम्मेलनमा चाहिँ प्रदान गरिएको थियो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ मार्च 24 मा है। मार्च 24 मा चाहिँ विश्व क्षयरोग दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2026 को नारा चाहिँ के रहेको छ भन्दा Yes we can end TB, lead by countries, powered by people भन्ने चाहिँ यसको नारा रहेको छ। अब राष्ट्रिय नारा चाहिँ के रहेको छ भन्दा हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने चाहिँ यसको नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल प्रजातिका जीवजन्तु चाहिँ कति रहेका छन् भनेर सोधेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 112 प्रजाति है। 112वटा प्रजाति चाहिँ रहेका छन्। हाल 2082 फागुनसम्ममा चाहिँ सो चिडियाखानामा 112 प्रजातिका 1273 जीवजन्तुहरू चाहिँ रहेका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, स्वास्थ्य बीमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बीमालाई एनआईडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। स्वास्थ्य बीमा बोर्डद्वारा चाहिँ राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरेर स्वास्थ्य बीमालाई एनआईडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल चैत्र 2 गते है। विक्रम सम्वत 2082 साल चैत्र 2 गते चाहिँ यो समझदारी पत्रमा हस्ताक्षर भएको हो। अब स्वास्थ्य बीमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत 25 भित्र सुरु गर्ने जनाइएको छ भनेर यहाँ भनेको छ। अब यो एनआईडी प्रणालीसँग जोडिएपछि चाहिँ डाटा प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको छ भनेर यहाँ चाहिँ भनेको छ।
हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले पिडिएफमा प्रोभाइड गरिदिनेछु, कमेन्ट सेक्सन चाहिँ चेक गर्नुहोला। र अन्य गोरखापत्रहरू हेर्न चाहनुहुन्छ भने गोरखापत्र वेनसडे भनेर चाहिँ मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.